केटीहरूको पछाडिको भाग अथवा चाकमा गर्न हुन्छ कि हुँदैन, अथवा महिलाहरूको चाकमा अथवा पछाडिको भागमा सेक्स गर्न मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक अथवा स्वास्थ्यवर्धक अथवा ज्ञानवर्धक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै बेला बेलामा मेरा च्यानलतिर यसो छिरेर भिडियोहरू पनि हेर्ने गर्नुहोस् भन्दै ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ महिलाहरू अथवा केटीहरूको चाकमा सेक्स गर्न मिल्छ कि मिल्दैन। सेक्स गर्न नमिल्ने त होइन, तर कस्तो अवस्थामा मिल्छ भने यसलाई निरन्तरता त्यसैमै पछाडिको भागमा सेक्स गर्न चाहिँ मिल्दैन। कतिपय व्यक्तिहरूको कस्तो इच्छा र आकाङ्क्षा अथवा कस्तो सोख हुन्छ भने कति योनिमा मात्रै यौन सम्पर्क गर्ने, कहिले कसो चाकमा अथवा पछाडिको भागमा पनि गरेर हेरौँ न भन्ने इच्छा र आकाङ्क्षाहरू सोखहरू हुन्छ। त्यो सोख पुरा गर्नको लागि पनि उनीहरूले चाकमा यौन सम्पर्क गरेर विचार गर्न सक्छन्। तर कसरी भनेपछि जुन व्यक्तिले पछाडिको भागमा गर्न सोचेको छ त्यसले आफ्नो पार्टनरलाई पुरा रूपमा सम्झाउन पर्नेछ। आफू र आफ्नो पार्टनर बिचको सल्लाह सहमति अनुसार हुन्छ। प्रायःजसो महिलाहरूले पछाडिको भागमा गर्न दिँदैन, किनभने त्यो पछाडिको भाग भनेको त्यो दिशा आउने भाग हो, त्यो खुम्चिएर बसेको हुन्छ। त्यसमा लिङ्ग प्रवेश गराउनको लागि बनेको भाग त होइन त्यो। हामीले खाएको खानालाई त्यहाँबाट निकाल्नको लागि बनिएको घर हो त्यो पछाडिको भाग भनेको। त्यो खुम्चिएर एकदम खुम्चिएर टाइट भएर बसेको हुन्छ र प्रायःजसो महिलाहरूले पछाडिको भागमा गर्नलाई दिँदैनन्, किनभने सेक्स गर्नको लागि त यौनी नै पर्याप्त छ नि। अब भगवान्कै पालादेखि अथवा भगवान्ले नै यौनी बनाइदिएर पठाइदिनु भएको छ सेक्स गर्नको लागि भने पछाडिको भागमा किन गर्ने? तर कतिपय मान्छेहरू यस्तो मूर्ख हुन्छन्, पछाडिको भागमा पनि यौन सम्पर्क अथवा सेक्स गरेर अनुभव बटुलौँ, अनुभव प्राप्त गरौँ भन्ने कुरा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उनीहरूले आफू र आफ्नो श्रीमती अथवा आफ्नो पार्टनर बिचको साझेदारीमा अथवा सल्लाह सहमतिमा गर्न चाहिँ सक्छन्। प्रायःजसो महिलाहरूले चाहिँ मान्दैनन्, पछाडिको भागमा सेक्स गर्दाखेरि दुख्ने, रगत आउने, एकदमै जलन हुने यस्तो सङ्केतहरू देखा पर्छ। त्यसैले पछाडिको भागमा खासै सेक्स गर्न दिँदैनन्। तर यदि विचारै गरिहालौँ, अनुभव बटुलौँ अथवा अनुभव प्राप्त गरौँ भनेर भन्नको लागि एक आपसमा समझदारीमा, एक आपसको सल्लाह सहमतिमा चाहिँ कहिले कसो विचार चाहिँ गर्न सकिन्छ। होइन भने त्यसलाई नियमित रूपमा त्यसैलाई नै युज गर्न अथवा चाकमै यौन सम्पर्क गर्न चाहिँ उचित मानिँदैन। र कतिपय पुरुषहरू कस्ता हुन्छन् भने सधैँभरि यौनीमा गर्दा गर्दै यौनी पनि बिस्तारै बिस्तारै पछिल्लो समयमा सुरुवाती चरणमा यौनी टाइट हुन्छ भने पछि पछि यौनी पनि हल्का फुक्दै जान्छ, किनभने दिनदिनै यौन सम्पर्कको कारणले गर्दाखेरि त्यो हल्का खुल्दै खुल्दै जाने हुन्छ र पछि बच्चा पाइसकेपछि त यौनी पहिलेको तुलनामा 70% बढी खुल्ला नै हुन्छ। त्यसैले पनि खुल्ला यौनीमा सेक्स गर्दाखेरि त्यति मजा नहुने भएको हुनाले अथवा त्यति राम्रोसँग सेक्स मजा प्राप्त गर्न नसकिने भएको हुनाले कहिले कसो पछाडिको भागमा अथवा चाकमा पनि गरेर सेक्सको मजा लिउँ अथवा सेक्सको अनुभूति प्राप्त गरौँ भन्ने हिसाबमा चाहिँ श्रीमान श्रीमती बिचको सल्लाह सहमतिमा हुनसक्छ। तर यसमा गर्नलाई चाहिँ अलि जोखिम छ, किनभने यो दिशा आउने घर हो अथवा दिशा आउने भाग हो। यसमा भित्री भागमा जति सफा गरे पनि दिशा आउने घरमा दिशाका छेकाटहरू रहन सक्छन् भित्री भागमा, र यसलाई जबरजस्ती लिङ्ग प्रवेश गराउँदाखेरि महिलाहरूलाई एकदमै दुख्ने, जलन हुने र रगतसम्म आउने भएको कारणले गर्दाखेरि यसमा गर्न चाहिँ त्यति उचित मानिँदैन। र लिङ्ग पछाडिको भागमा अथवा चाकमा हाल्दाखेरि लिङ्ग भित्र पसाउँदाखेरि पुरै पनि नजाने र भित्र जानको लागि एकदमै कष्टकर हुने, किनभने त्योमा अब चिप्लोपन हुँदैन, त्यो भनेको बुक्का हुन्छ र अर्को कुरा खुम्चिएर बसेको हुन्छ। खुम्चिएर बसेको भएको हुनाले त्यसमा लिङ्ग जानलाई एकदमै गाह्रो हुन्छ। त्यसैले पछाडिको भागमा अथवा दिशा आउने घरमा चाहिँ सेक्स गर्न उचित राम्रो मानिँदैन। सकभर सक्नुहुन्छ भने यसमा पछाडिको भागमा अथवा दिशा आउने घरमा सेक्स नगरेकै राम्रो भन्छु। हामीहरूलाई सेक्स गर्नको लागि पर्याप्त मात्रामा योनि छँदैछ। त्यसैले योनि छोडेर पछाडिको भागमा यस्ता उटपटाङ कामहरू अथवा विचार गरौँ, अनुभव गरौँ भन्ने कोसिस चाहिँ नगर्नुहोला। यदि सल्लाह सहमति अनुसार बुढाबुढीको अथवा श्रीमान श्रीमतीको सल्लाह सहमति अनुसार एक दुई पटक यसो अनुभव बटुलौँ, प्राप्त गरौँ, पछाडिको भागमा पनि सेक्स गरेर भनेर पछाडिको भागमा सेक्स गरेर अनुभव प्राप्त गरौँ बटुलौँ भन्न चाहिँ सकिन्छ। तर नियमित रूपमा त्यसलाई प्रयोग गर्न अथवा त्यसमा यौन सम्पर्क गर्न चाहिँ त्यति राम्रो मानिँदैन। त्यसैले पछाडि भाग भनेको विकार पदार्थ निष्कासन गर्ने चिज हो अथवा दिशा आउने भाग हो, अथवा यो भागमा गर्दाखेरि त्यति राम्रो मानिँदैन। त्यसैले म के भन्छु भने हामीहरूलाई सेक्स मजा लिनको लागि त पर्याप्त मात्रामा योनि चाहिँ उपलब्ध छ। अब तपाईँले योनि सुरुवाती चरणमा र पछिल्लो समयमा, सुरुवाती चरणमा टाइट भएको र पछाडि खुल्ला भएको अथवा बच्चा पाइसकेपछि झन् खुल्ला भएको त्यस्तो महसुस गर्नुहुन्छ भने आफ्नो पार्टनरलाई एक्सर्साइज गर्न लगाउनुहोस्, विभिन्न किसिमका डाइटिङ खानेकुराहरू खान लगाउनुहोस्, शरीरलाई एकदम टाइट ठिक अनि फिट राख्न लगाउनुहोस्। त्यो गरेपछि पहिलेको तुलनामा पहिलाको अवस्थामा नआए पनि हल्का टाइट हुन सक्दछ र विभिन्न किसिमका तरिकाहरू अपनाएर सेक्स मजा लिन सक्नुहुनेछ, सेक्स गर्न सक्नुहुनेछ। र म के भन्न चाहन्छु भने पछाडिको भागमा अथवा चाकमा नगरेकै राम्रो मान्दछु। यसमा गऱ्यो भने विभिन्न किसिमका सङ्क्रमणहरू पनि हुन सक्ने खतरा हुन सक्छ र आफ्नो पार्टनरलाई असर पर्न सक्छ। त्यसैले यो दिशा आउने भागमा अथवा पछाडिको भागमा सेक्स नगरेकै राम्रो। जति सेक्स गर्ने हो, जति मजा लिने हो, योनिमा सेक्स गरेर मजा लिनुहोस्। बरु विभिन्न किसिमका आइटमहरूको प्रयोग गर्नुहोस्। आज एउटा आइटममा गर्नुभएको छ भने भोलि अर्को आइटममा सेक्स गर्नुहोस्। सेक्स पोजिसनहरू चेन्ज गर्नुहोस्। दिन दिँदै एउटै पोजिसनमा सेक्स नगर्नुहोस्। एउटै पोजिसनमा सेक्स गऱ्यो भने त्यति मजा नआएको अनुभूति हुन सक्छ अथवा एउटै पोजिसनमा सेक्स गर्दा मजा नहुन सक्छ। त्यसैले मजा लिन, भरपूर्ण मजा लिनको लागि पोजिसनहरू चेन्ज गर्नुहोस्। आज एउटा पोजिसन गर्नुहोस्, भोलि अर्को पोजिसनमा गर्नुहोस्। पोजिसनहरू चेन्ज गरेर पनि सेक्सको मजा लिन सक्नुहुनेछ। र पछाडिको भागमा सकभर नगर्नुहोस्, यो राम्रो मानिँदैन भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। तपाईँहरू यौन सम्बन्धका बारेमा खुलेर कुरा गर्न सक्नुहुनेछ, लजाउनु पर्ने यसमा कुनै पनि आवश्यक छैन। र आगामी दिनहरूमा यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँहरूलाई मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। मन पर्दैन भने त्यति जबरजस्ती गर्न चाहिँ म चाहिनँ। र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, दुई दिनको जिन्दगीमा हाँसी खुसी रहनुहोस्। हस्त धन्यवाद।